तपाईँको नभएर अरू कसैको हुन्थ्यो भने टुक्रा टुक्रा पारेर भाँचिदिन्थे। तीज चाडपर्व मात्र होइन, छोरी चेलीको मनसँग जोडिएको भावना पनि हो। माइत जानबाट रोक्ने तपाईँले, अपमान गर्ने मेरो दिदीलाई, हँ? हाम्रो हिन्दू परम्परा अनुसार छोरी चेलीलाई घरमा ल्याउने र बुहारीलाई माइत पठाउने चलन हो, त्यसको अपमान गरिदिनुहुन्छ तपाईँले, हँ? आज मेरो दिदी माइत जान्छु भन्दा तपाईँको मन भारी भयो। अब मेरो दिदी यो नर्कमा बस्दैन।
तैँले मेरो कर्म घरलाई नर्कको नाम लिन अधिकार कसले दियो भाइ? भन भाइ, भन। तैँले मलाई माइतमा लगेर कति दिन पाल्न सक्छस्? कति दिन? एक महिना पाल्लास्, एक वर्ष पाल्लास्, 2 वर्ष पाल्लास्। त्यसपछि बुढा भएको बाआमा पनि मरेर जान्छन्। तैँले पनि बुहारी बिहे गरेर ल्याएको छस्, भटा भटेनी छन्। अनि पछि म तिमीहरूको घाँटीको हार बन्छु भाइ। तैँले घरमा भएको भान्जा भान्जीको मुख हेरेको छस्?
मैले तँमाथि भएको अत्याचार पनि सहन सक्दिनँ नि दिदी। भान्जा भान्जीको मुख हेरेर मौन बसेको, नत्र तैँले एक वचन भाइ म माथि अत्याचार भयो, मलाई सहन नसक्ने बनाउनु भयो भनेर एक वचन दिए, त्यो दिन म यो घरमा आगो लगाइदिन्छु, आगो। माइती मौन बस्यो भनेर तँमाथि अत्याचार नगरे हुन्छ, हेक्का नहोस्।
ओइ, कहाँ जान निस्केकी?
आमा, माइत जान लागेकी।
तीजको बेला माइत अरे। परे हैन माइत साइत जान। म एक्लै बिरामी छु, घरको काम गर्न सक्दिनँ, भैँसीलाई कुँडो फाँडो दिन छोडेर त चिटिक्क परेर हिँडेकी। नगए नि हुन्छ यो तीजमा माइत।
त्यस्तो नभन्नु न, गएर आइहाल्छु।
परे यहाँ थिएछ रे, यहाँ थिएछ रे। माइत जान्छु भन्छे।
पोहोर परारको तीजमा पनि माइत जान दिनु भएन, यसपालि त जान्छु न, कति मन भारी भएको छ।
पोहोर परार होइन, अहिले पनि जान पाउँदिनस्। त्यस्तो भिखारीको आँगन टेक्न पर्दैन, जा खुरुक्क भित्र गएर बस। यो गाउँलेलाई रमिता नदेखा। अझ भनेको मान्दिनस्।
छोडिदिनु आमा।
छोडिदिनु।
यो तपाईँले के भन्नुभएको? यो हात तपाईँको नभएर अरू कसैको हुन्थ्यो भने टुक्रा टुक्रा पारेर भाँचिदिन्थे। तीज चाडपर्व मात्र होइन, छोरी चेलीको मनसँग जोडिएको भावना पनि हो। माइत जानबाट रोक्ने तपाईँले, अपमान गर्ने मेरो दिदीलाई, हँ? हाम्रो हिन्दू परम्परा अनुसार छोरी चेलीलाई घरमा ल्याउने र बुहारीलाई माइत पठाउने चलन हो, त्यसको अपमान गरिदिनुहुन्छ तपाईँले, हँ? आज मेरो दिदी माइत जान्छु भन्दा तपाईँको मन भारी भयो। अब मेरो दिदी यो नर्कमा बस्दैन।
ठिक छ, म माइत नगएर मेरो परिवार खुसी हुन्छ भने म जाँदिनँ। विगतमा माइतीमा पनि मैले धेरै अपमानित सहेर बसेकी थिएँ। सायद यही नै होला छोरीको कर्म।
दिदी, महलको दरबार नभए पनि तँ जन्मे हुर्केको झुपडी छ, तँ खेलेर हुर्केको पाखा पखेरा छ, तँलाई म त्यहीँ लगेर राख्छु। हिँड हिँड जाऊँ।
नाइ भाइ, म जान्न।
तँलाई मार्छन् यो घरमा। हिँड जाऊँ, हिँड।
नाइ भाइ, म जाँदिनँ।
अनि अघि किन हिँडेको झोला बोकेर? अनि भर मान्दैनस् न? हिँड, आइज जाऊँ, आइज।
जान्न भाइ म।
अनि तैँले के भन्छस्? तँलाई मार्छन् दिदी, यो घरमा तँलाई मार्छन्। अब म तँलाई यहाँ बस्न दिन्न। हिँड, तँलाई घर माइती लगेर राख्छु। आइज।
भाइ, म जान्न।
आइज, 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 आइज।
तैँले मेरो कर्म घरलाई नर्कको नाम लिन अधिकार कसले दियो भाइ? भन भाइ, भन। तैँले मलाई माइतमा लगेर कति दिन पाल्न सक्छस्? कति दिन? एक महिना पाल्लास्, एक वर्ष पाल्लास्, 2 वर्ष पाल्लास्। त्यसपछि बुढा।
भएको बा आमा पनि मरेर जान्छन्, तैँले पनि बुहारी बिहे गरेर लिएको छस्, भडा भडेनी छन्। अनि पछि म तिमीहरूको घाँटीको हार बन्छु भाइ। तैँले घरमा भएको भान्जा भान्जीको मुख हेरेको छस्? तैँले मेरो घरलाई नर्कको नाम दिने। मैले नै गलत कदम उठाएँ भने यिनीहरूको भविष्य बिग्रिन्छ। त्यसैले म माइत नगरी यहीँ बस्छु भाइ। म यहीँ बस्छु भाइ, जाँदिनँ, म यहीँ बस्छु।
मैले तँमाथि भएको अत्याचार पनि सहन सक्दिनँ नि दिदी। मैले भान्जा भान्जीको भविष्य नसोचेको भए यो घरमा उत्तिखेर आगो लगाइन्थ्यो, आगो। त्यति हिम्मत छ दिदी तेरो भाइसँग, भान्जा भान्जीको मुख हेरेर मौन बसेको। नत्र तैँले एक वचन भाइ म माथि अत्याचार भयो, मलाई सहन नसक्ने बनाउनु भयो भनेर एक वचन दिए, त्यो दिन म यो घरमा आगो लगाइदिन्छु, आगो। आगो। माइती मौन बस्यो भनेर तँमाथि अत्याचार नगरे हुन्छ, हेक्का नहोस्। जाम दिदी।
म जान्न भाइ, त घर फर्की गएर भनिदिए आमा बुवालाई छोरी अर्को वर्ष आउँछ रे भनेर। अहिले तेरो भिनाजु पनि विदेशमा आउनुहुन्छ, तेरो भिनाजु आउनुभयो भने सँगै माइत आउँछु म। जा भाइ, जा, त घर फर्के।
दिदी।
बुहारी। बाबु, मलाई माफ गरिदिनुहोस्। अहमता र घमण्डले सीमा नाघिसकेको रहेछ। बुहारीमाथि मैले अत्याचार गर्न खोजेँ। यसलाई नजा भन्दा भन्दै जान्छु भनेर अटेर गरेँ। डराउनको लागि कोदालो ताकेकी थिएँ। त्यस्तो अत्याचार त गरेकी होइन। भरे भान्जा भान्जी आउँछन् स्कुलबाट, अनि तपाईँको दिदीलाई लिएर जानुहोला। आजको रात यतै बस्दा पनि हुन्छ। बरु तपाईँलाई भोक लाग्यो होला, उताबाट आउनुभएको, पानी चिया नास्ता खानुहोस्। अनि केटाकेटी आउँछन् र तपाईँको दिदीलाई लिएर जानुहोला तिजमा।
बुढी।
भाउजू, आमालाई के गरेको? थुक्क दाइ, भाउजूले आमालाई यस्तो हरकत गरेर पनि त रमिता हेरेर बस्छस्। आमाले हामी तीन भावनालाई दुरो कानो नगरेर सर्लक्क हुर्काउनु भयो। आज तैँले यो दुई गौरीको स्वास्नीलाई लिएर आमालाई हेला गर्न लाज लागेन? बरु एक वचन बहिनी आइजा आमालाई लिएर जा भनेको भए म हाँसी हाँसी लिएर जाने थिएँ।
आएकी छेस त लगेर जान, तँलाई कसले रोकेको छ र?
लान्छु। छोराछोरी नभएका निसन्तानलाई त मरेपछि सट्न र गिद्धकौवाले खान दिँदैनन्। घर छिमेकले भए पनि सटगर गर्छन्। म त 9-9 महिना गर्भमा राखेर मृत्युसँग लडेर जन्माएकी छोरी हुँ। तँलाई याद छ त्यो माथिको जङ्गलमा माउ खाने देख्दा आमा खाने बाउ खाने ठुइया माउ खाने भन्थ्यौँ, त त्यही माउ खाने होस्। यिनीहरूले जङ्गलको माउ खाने जस्तै व्यवहार गरेको छ। आमा बाउले लखटी लखटी खाने। जा मामा, यहाँ नबसौँ।
हेर्नु है बुढो, अब तपाईँकी आमालाई यहाँ पाल्न सकिन्न। जति बेला नि खाँदै बस्दै, अरूको बुढाबुढी त बुढेसकाल लागेपछि त भोक निद्रा सबै हरायो भन्छन् त। के हो तपाईँकी आमा त जति बेला नि खाँदै सुत्दै गर्ने।
हो त नि बुढी, दाइ विदेश गएदेखि यहीँ बसेकी छिन्। छुट्टिने बेला त दाजुभाइले 6-6 महिना पाल्ने भनेर त आफैले भनेकी हुन्। 2 वर्ष कहीँ पनि जान्दिनको नि यो बुढी।
थुक्क तँलाई घटिया, यस्तो छोरो हुनुभन्दा त नभएकै बेस। तँलाई मैले 6 महिना पालेर छोडिदिएको भए अहिले त यहाँ सर्लक्क उभिन्थिस् होला।
धेरै प्रवचन सुनाउनु पर्दैन बुढी।
गएर आफ्नै जेठी बुहारीसँग बसे हुन्छ।
पर्दैन, न जेठी न कान्छी, म कसै कहाँ जान्न। मेरा बुढाले रगत र पसिना गरेर आर्जेको सम्पत्ति हो, म यहीँ बस्छु। तिमीहरूको हात पाखुरा छ नि त, जाऊ कमाएर खान।
त बुढीले घरबाट कसरी ढपाउनु पर्ने हो मैले जानेको छु।
भाउजू, आमालाई के गरेको? थुक्क दाइ, भाउजूले आमालाई यस्तो हरकत गरे पनि त रमिता हेरेर बस्छस्। आमाले हामी तीन भावनालाई दुरो कानो नगरेर सर्लक्क हुर्काउनु भयो। आज तैँले यो दुई गौरीको स्वास्नीलाई लिएर आमालाई हेला गर्न लाज लागेन? बरु एक वचन बहिनी आइजा आमालाई लिएर जा भनेको भए म हाँसी हाँसी लिएर जाने थिएँ।
आएकी छेस त लगेर जान, तँलाई कसले रोकेको छ र?
लान्छु। छोराछोरी नभएका निसन्तानलाई त मरेपछि सट्न र गिद्ध कौवाले खान दिँदैनन्। घर छिमेकले भए पनि सटगर गर्छन्। म त 9-9 महिना गर्भमा राखेर मृत्युसँग लडेर जन्माएकी छोरी हुँ। तँलाई याद छ त्यो माथिको जङ्गलमा माउ खाने देख्दा आमा खाने बाउ खाने ठुइया माउ खाने भन्थ्यौँ, त त्यही माउ खाने होस्। यिनीहरूले जङ्गलको माउ खाने जस्तै व्यवहार गरेको छ। आमा बाउलाई लखटी लखटी खाने। जा मामा, यहाँ नबसौँ।
तैँले गर्दा मलाई बहिनीले हुने नहुने वचन लगाए, आमा खाने बाउ खाने माउ खाने भनेर गई मलाई। समाजले एउटी आमालाई पाल्न सकिन्न, स्वास्नीको पछि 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 कुरा सुनेर हिँड्नु भनेर वचन लगाउने भयो। यो सब तेरो कारणले होइन? अब हेर्दै जा के गर्छु मैले। यो झापड सुनको, यो झापड तेरो घमण्डको, आमाको अपमान गरेको पिच्चस आमालाई।
बुहारी, तिमीसँग सुन चाँदी धन सम्पत्ति टन्न भएर तिमीलाई माया गर्ने मान्छे नै तिम्रो साथमा भएन भने के तिमी खुसी हुन सक्छौ?
सकिँदैन आमा, सकिँदैन। हजुरले ठिक भन्नुभयो। होइन ए दिदी, तँलाई के भएको हँ? अरू घोडा चढ्यो भन्दैमा आफू घरको ढुरी चढ्न त भएन नि। आफूसँग जे छ त्यसैमा सन्तुष्ट रहन सिक्नु पर्दछ। दिदी, त कति भाग्यमानी छेस्, हेर त कति माया गर्ने श्रीमान र सासू पाएकी छेस्। हेर त तेरो ज्वाइँलाई रात दिन रक्सी खाएर हिँड्दा पनि मैले सहेर बसेकी छु।
यस्ता गरिब पाखीसँग बिहे गरेर साह्रै दुःख पाएँ। खै मेरो लागि गहना? यसपालिको तिजमा पनि म बुच्चै माइत जाने हो।
मुना, तँलाई थाहा छ त बिहान साँझ खाना पनि ढौढौ भएको बेलामा यति महँगो सुन तँलाई कसरी गहना गराइदिउँ भन् त?
मलाई यस्तो चाडबाडको बेलामा रुवाउनु थियो भने किन बिहे गरेर ल्याइस्? त त रारै बसेको भए नि हुन्थ्यो। दुनियाँका बुढा विदेशमा गएर टन्न कमाउँछन्, यो भने यो झुपुडो छोड्न सक्दैन। तेरो यो बाँदर हेर्ने कर्कुलो जस्तो घर कसले लैदिने थियो र?
मुना, म विदेश जान नखोजेको कहाँ हो र? निमोनियाको दागले जतिखेर पनि मेडिकल फेल हुन्छ। मेडिकल गर्दा गर्दा वाक्क भइसकेको छु।
बुहारी, मेरो यही पुरानो मारवाडी छ, ए लगाऊ, म लगाउँदिनँ, तर तिमी यसरी झगडा नगर। लौ।
लाउँछु कता यस्तो बाजेको पालाको पुरानो।
यो झापड सुनको, यो झापड तेरो घमण्डको, आमाको अपमान गरेको पिच्चस आमालाई।
बुहारी, तिमीसँग सुन चाँदी धन सम्पत्ति टन्न भएर तिमीलाई माया गर्ने मान्छे नै तिम्रो साथमा भएन भने के तिमी खुसी हुन सक्छौ?
सकिँदैन आमा, सकिँदैन। हजुरले ठिक भन्नुभयो। होइन ए दिदी, तँलाई के भएको हँ? अरू अरू घोडा चढे भन्दैमा आफू घरको ढुरी चढ्न त भएन नि। आफूसँग जे छ त्यसैमा सन्तुष्ट रहन सिक्नु पर्दछ। दिदी, त कति भाग्यमानी छेस्, हेर त कति माया गर्ने श्रीमान र सासू पाएकी छेस्। हेर त तेरो ज्वाइँलाई रात दिन रक्सी खाएर हिँड्दा पनि मैले सहेर बसेकी छु।
बहिनी, आज तैँले मेरो आँखाको पत्ती खोलेस्। बुढा, मलाई माफ गरिदिनुहोस्।
जिजू चेप्चुले भन्थे साली आदि घरवाली, त्यसै त होइन रहेछ। आज साली आएर बिग्रिन लागेको घर पनि बसाइदिए।
भेना पनि।
के बसिरहेको?
ओए बाबा, तपाईँको हिम्मत कसरी भयो मेरो मम्मीलाई कुट्ने?
तैँले जस्तो मुख चलाउँछ यसले पनि देखिस्।
हो बाबा, मम्मीको होइन तपाईँकै सिकेको मैले।
तेरो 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 दुई बिता भएको होइन, बाउको मुख लाग्छस्। तैँले गरेर यो सब आमाको गल्ती भए पो छोरा पनि गतिलो हुन्छ।
अब म यो घरमा एकछिन पनि बस्दिनँ। जा मम्मी।
किन घर छोडेर जानलाई छ?
रात दिन कुट्नेसँग पनि को बस्छ?
आमा जस्तो छोरा पनि त्यस्तै छ।
के रे हजुरले रात दिन कुट्नुहुन्छ, हामी त बस्दैनौँ यहाँ।
ए ए ए दाउरी, यस्तो छोराको लैलोमा लागेर जान्छस्? यहीँ छ।
आउँदैनम, तिम्रो कुटाइ त छोराको लागि नै अत्याचार भएछ।
ए बाबा अब कुद्दैन के, आइज।
कुट्दैन भन्ने के भर छ तिम्रो? पहिला पनि कुट्दैन भन्थ्यौ, यी अहिले कुट्न लायौ।
बाबा छोरा अब मैले कुद्दैन, आइज। आइज न भनेको बुढी, आइज
अब मम्मीले कुटेको देख्यो भने बाउसाउ भन्दिनँ। जा मम्मी फर्केर
आइज आइज आइज।
जा मम्मी।
देख्यौ त, अब तिमीलाई छोराले तहमा लिन्छ।